सरकारले अनुचित लेनदेन, खेलमा मिलेमतो र अनुमति नलिई क्यासिनो सञ्चालनलाई सम्पत्ति शुद्धीकरण निवारण ऐन अनुसारको कसुर तोक्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा पुस 9 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले यस्तो निर्णय भएको जानकारी दिनुभएको हो।
बिहिबार सिंहदरबारमा पुस 9 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले अनुचित लेनदेन, खेलमा मिलेमतो र अनुमति नलिई क्यासिनो सञ्चालनका साथै मानव तस्करी, हुन्डी र भर्चुअल मुद्रा प्रयोगलाई समेत शुद्धिकरण निवारण ऐन अनुसारको कसुर तोक्ने निर्णय भएको जानकारी दिनुभयो। अब उक्त कसुरमा शुद्धिकरण निवारण ऐन आकर्षित हुने प्रवक्ता गुरुङले बताउनुभयो। बैठकले सहकारी सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ भने सवारी तथा यातायात व्यवस्था 10औं संशोधन नियमावली 2081 स्वीकृत गरेको छ। बैठकले नेपाल बीमा प्राधिकरणका अध्यक्ष नियुक्ति गर्ने प्रयोजनका लागि नाम सिफारिस गर्न योजना आयोगका सम्बन्धित क्षेत्र हेर्ने सदस्यको संयोजकत्वमा अर्थ मन्त्रालयका सचिव र ज्योतिचन्द्र ओझा रहेको सिफारिस समिति गठन गर्ने निर्णय गरेको प्रवक्ता गुरुङले बताउनुभयो।
सवारी तथा यातायात व्यवस्था 10औं संशोधन नियमावली 2081 स्वीकृत गर्ने निर्णय भएको छ। त्यस्तै रेल सञ्चालन र मर्मत समारको लागि तालिम प्राप्त जनशक्ति, मर्मत समारको कार्य र सोको लागि आवश्यक उपकरण एवं माल सामान सार्वजनिक खरिद ऐन 2063 तथा सार्वजनिक खरिद नियमावली 2064 बमोजिम सरकार तथा सरकार विधिबाट सरकार तथा सरकार G2G विधिबाट खरिद गर्न सैद्धान्तिक सहमति प्रदान गर्ने।
प्रवक्ता गुरुङले लिपुलेखका सन्दर्भमा भारत र चीनबीच भएको सहमति नेपाललाई प्रभाव पार्ने ढङ्गले नभएको मन्त्री परिषदले निष्कर्ष निकालेको बताउनुभयो। सो विषय दुई देशबीच पहिलेदेखि नै प्राविधिक कुरा भएको उहाँले बताउनुभयो। प्रवक्ता गुरुङले उक्त सहमतिका कारण नेपालले कुनै चिन्ता लिनु नपर्ने उल्लेख गर्नुभयो।
चीनको परराष्ट्र मन्त्री वाङ यी र भारतीय डोभाल हैन को बीचमा लिपुलेख या चाहिँ त्यो लिपुलेख सम्बन्धमा चाहिँ सहमति भयो भनेको छ। त्यो चाहिँ हाम्रो सोभरेन्टीमाथि, हाम्रो चाहिँ जे खालको चाहिँ नक्सा यिनीहरू सबैको माथि अब प्रभाव पार्ने ढङ्गले गरेको होइन। त्यो उनीहरूको पहिल्यैदेखि त्यस्तो टेक्निकल चाहिँ तपाईँको कुराहरू।
यसअघि भारत र चीनले नेपालको समेत दावी गरेको लिपुलेख क्षेत्रबाट मानसरोवर यात्रा खुलाउने सहमति गरेपछि विभिन्न कोषबाट बहस हुँदै आएको थियो।